सम्मानित अदालतप्रति उच्च सम्मान छ, पूर्ण विश्वास छ।
उहुँ,
दुर्गा आज हर्षोल्लासपूर्ण तरिकाले छुट्छन् र नेपाली जनताले फुलको माला लाएर उनलाई अबिर जात्रा गराउँछन् भन्ने मैले विश्वास लिएको छु।
उहुँ,
राज्यले षड्यन्त्रपूर्ण तरिकाले पहिले त मार्ने प्रयत्न गरेको थियो, पछि जेलमै सडाउने प्रयत्न गरेको थियो, तर निर्विकल्प लिडर दुर्गा प्रसाई आज रिहा हुन्छन्।
अहँ,
दुर्गा प्रसाईलाई पूर्वपक्षमा जुन लगिएको छ उताबाट पनि न्याय मिल्छ भन्ने अभिव्यक्तिसहित देश दौडामा हामी हिँडिरहेको छौँ, हामी आन्दोलन गरिरहेको छौँ।
अहँ, अहँ,
देशद्रोही नेताको गुलाम हुनुभन्दा ए बहिनी सुन यहाँ, तिमी दुधे बालिका जस्तो हाम्रो अगाडि बोलेकी छौ नि, यसको जवाब नेपाली जनताले जुम्लाबाट तिमीलाई दिँदैछन्, तिमी अब जुम्लाबाट लखेटिँदैछौ, ढुक्क बन।
अहँ, अहँ, अहँ,
अब सभामुखको कुर्सीमा बसेर बोलेको कुरा हेर्नुहोस् न, अस्ति एकजना महिलाले एमालेको सांसद रहेछन्, यस्ता पात्रहरू चुनिन्छन्।
अहँ, अहँ,
ज्ञानेन्द्र साई जस्तो जनताको घर घर गएर स्याउलाई निकास दिने काम गरेर सिक।
अहँ, अहँ,
आखिर त्यही एउटा जुम्लेली छोरो जन्म्यो जसले आज स्याउ उत्पादन गरेपछि स्याउको बजार सिङ्गो देशमा बजारीकरण गराउन भूमिका खेल्यो।
अहँ,
विदेशी बात बोकेर नेपालका राजाहरूलाई गाली गर्ने औकात हैसियत छैन तिमीहरूको। जो नेपाली जनताको घरमा जान सक्ने हैसियतबाट तिमी अब पर गइसक्यौ, तिमीलाई अब बाँकी राख्दैन नेपाली जनताले।
अहँ, अहँ। जति व्यक्तिहरूमाथि चाहिँ किन आरोप लगाउने?
यिनीहरू एनजिओ आइएनजिओबाट फन्डेड माओवादीका दलालहरू हुन्।
उहुँ। उहाँहरूकै छ, दुई तिहाईको सरकार छ।
राजा विरुद्ध किन बोल्नु पर्यो, किन भुक्नु पर्यो? यिनीहरू भुक्ने भनेको कुकुरले हो नि।
उहुँ,
यिनीहरू अब अहिले सामाजिक सञ्जाल खोल्छन्, राजा र हृदयेन्द्र अनि राजा ज्ञानेन्द्र, युवराज पारस, नवयुवराज हृदयेन्द्र अनि युवरागी हिमानी शाह, अहिले त पूर्णिका शाह।
अहँ, अहँ, अहँ,
यो बाहेक तपाईँ टिकटक खोल्नुहोस्, तपाईँ फेसबुक खोल्नुहोस्, तपाईँ युट्युब खोल्नुहोस्, 80% समाचार त्यसैमा देख्नुहुन्छ। बोल्ने बित्तिकै त्यो देख्छन्, ओहो यिनीहरू आउने भए म जेल जाने भए भनेर डरले। दक्षिण एसियाकै सबैभन्दा भ्रष्ट मुलुक त तपाईँले बनाइसक्नुहुने प्रधानमन्त्री। तागत, हैसियत र दम्ब छ भने आफ्ना कार्यकर्ता र सुरक्षाकर्मी बिना नेपाली जनतालाई आह्वान गरेर मैले यो यो गरेँ, मैले यो यो काम गरेँ भनेर देखाउने गरी हिम्मत गरेर एउटा कार्यक्रम राख्नुहोस् न।
उहुँ। नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो समय दुर्गा प्रसाईको एउटा फैसला आउँदैछ भनिएको छ उच्च अदालत पाटनबाट, के छ यसको वास्तविकता, छुट्टै सम्भावना कति छ मनोज सर?
हिजै फैसला आउँथ्यो, हिजै नै नेपाली जनताले विजय जुलुस मनाउने एकदमै सम्भावना प्रबल थियो, तर लेट आवरमा त्यो बहस सकेको हुनाले फैसला अबको केही छिनमा आउँदैछ।
उहुँ, उहुँ, उहुँ,
दुर्गा प्रसाई छुट्नुहुन्छ भन्ने मेरो आत्मविश्वास हो, किनकि राज्य सत्ताले उनीमाथि प्रतिशोध साधेको भन्ने नेपाली जनताले भनिरहेका छन्, हामी पनि त्यो भन्दैछौँ।
उहुँ, उहुँ, उहुँ,
सम्मानित अदालतप्रति उच्च सम्मान छ, पूर्ण विश्वास छ।
उहुँ,
दुर्गा आज हर्षोल्लासपूर्ण तरिकाले छुट्छन् र नेपाली जनताले फुलको माला लाएर उनलाई अबिर जात्रा गराउँछन् भन्ने मैले विश्वास लिएको छु।
उहुँ, उहुँ,
हामी सबै प्रतीक्षाका घडीमा छौँ। विगत 3 वर्षदेखि तस्कर माफियाहरू, देशद्रोही राष्ट्रघाती नेताहरूको निन हराम गरिदिएका एउटै सडकका योद्धा दुर्गा प्रसाई, उनकै नेतृत्वमा सडकले झन्डै झन्डै मूर्तता प्राप्त गरिसकेको थियो र त्यही डरले सारा षड्यन्त्र गरेर दुर्गा प्रसाई लगायतको हामी लगायतका तपाईँको सयौँ देशभक्त योद्धाहरूलाई राज्यले षड्यन्त्रपूर्ण तरिकाले पहिले त मार्ने प्रयत्न गरेको थियो, पछि जेलमै सडाउने प्रयत्न गरेको थियो, तर सम्मानित अदालतले अधिकांश योद्धाहरूलाई सामान्य धरोटीमा रिहा गरेको छ।
अहँ, उहुँ, उहुँ,
दुर्गा प्रसाई आज रिहा हुने प्रबल सम्भावना रहेको छ।
उहुँ,
सम्मानित अदालतलाई हामी फेरि पनि आग्रह गर्छौँ, निर्दोषिता हेरेर सही ढङ्गले हुन्छ नि न्याय मिलोस् र दुर्गालाई न्याय मिल्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
उहुँ, उहुँ,
दुर्गा प्रसाई लगायतका आस्थाका बन्दीहरू आजै छुट्दैछन् भन्ने मलाई लाग्छ, होइन?
उहुँ, उहुँ,
हामी प्रतीक्षाको घडीमा छौँ। म जस्तै 3 करोड नेपाली जनताले प्रतीक्षा गरिरहेका छन् कि दुर्गा प्रसाईको रिहाईपछि फेरि पनि नेपाली समाज जुरुक्कै उठ्नेछ, तस्कर माफियाहरूलाई फेरि प्रश्न गर्नेछ, आन्दोलन गर्नेछ, होइन आमसभा गर्नेछ र देश र जनताको पक्षमा जबरजस्त देशव्यापी रूपमा देश विदेशमा यो आवाज उठ्नेछ।
उहुँ,
त्यसकारण यी सबै सडकका लिडर, निर्विकल्प लिडर दुर्गा प्रसाई आज रिहा हुन्छन्।
अहँ, अहँ, उहुँ,
रिहाई भएको खण्डमा दुर्गा प्रसाईलाई हजारौँ जनताले अबिर जात्रा गराउनेछन्।
अहँ।
म यहीँबाट यो उद्घोष गर्न चाहन्छु।
होइन, जस्तो अघि थोरै खुलाउनु भयो, दुर्गा प्रसाई छुट्ने साथ नेपाली जनता जुरुक्कै जाग्छन् भन्दै गर्दा दुर्गा प्रसाई जेल पर्दा जुरुक्कै सुत्ने, छुट्ने साथी जुरुक्कै उठ्ने कस्तो नेपाली जनता?
सुतेका त छैनन्, हामी कहाँ सुतेका छौँ?
अहँ,
जेलभित्रै हिरासतमै हुँदाखेरि पनि म त हिरासतभित्रै क्रान्तिमा थिएँ राज्य।
उहुँ,
हरेक पल म प्रहरी अधिकृतलाई प्रश्न गर्थेँ, किन यसो गरेको, असली प्रहरी बनिदिनुहोस्, नेताहरूको आवाज हरेक आदेश पालना नगर्नुहोस्, प्रहरीले प्रहरी बनिदिनुहोस्।
उहुँ,
मेरो यो आग्रह रहन्थ्यो र यो स्पष्ट रूपले उहाँहरूलाई सङ्केत थियो कि आगामी शासन अब हाम्रो आउँदैछ, देशमा राजतन्त्र स्थापना हुँदैछ, राजासहितको प्रजातन्त्रमा हामी देशको बागडोर सम्हाल्दैछौँ।
उहुँ,
त्यो बेलामा त तपाईँले सचिनु भएन भने त फरक कुराहरू अगाडि बढ्न सक्छन्। त्यसकारण प्रहरीलाई नेपाली जनताले इज्जत गर्ने खालको प्रहरी बनिदिनुहोस् भनेर भित्र पनि हामीले क्रान्ति गरिरहेका थियौँ। दुर्गा प्रसाई सँगै हुनुहुन्थ्यो। बाहिर धरोटीमा रिहा भएसँगै न्यायालयले दिएको न्यायलाई धन्यवाद दिँदै दुर्गा प्रसाईलाई पूर्वपक्षमा जुन लगिएको छ उताबाट पनि न्याय मिल्छ भन्ने अभिव्यक्तिसहित देश दौडामा हामी हिँडिरहेको छौँ, हामी आन्दोलन गरिरहेको छौँ। केस अदालतमा गइसकेपछि अदालतको पनि त हामीले सम्मान गरिदिनुपर्छ नि, त्यो हिसाबले बसेको। अन्यथा तपाईँहरूलाई यहीँबाट दावा गर्छु, जनताको तागतमा आउने मङ्सिरपछि अहिले कुनै कारणवश प्रतिशोधपूर्ण कुराहरू भयो र तपाईँको दुर्गा छुटेनन् होइन, ओलीको जादु चल्यो भने नेपाली जनताको तागतमा उनी लगायत उनका सहकर्मी साथीहरू जो भित्र छन् उनलाई जनताको तागतमा हामी आन्दोलन गरेर छुटाउँछौँ भनेर त हामीले भनिरहेछौँ त।
सम्भव छ आन्दोलन गरेर छुटाउन?
भने त कुनै कारणवश छुटेनन्, फेरि सर्वोच्चमा जाने ठाउँ त छँदैछ। हालाकि आज छुट्ने सम्भावना प्रबल छ, म तपाईँलाई भन्दैछु, किनभने उनी कतैबाट दोषी देखिएका छैनन् क्या, एभिडेन्सहरूले देखिएको छैनन्, नेतृत्व बनाइदिएको छ, साराबाट धोका भएको छ, कुनै न कुनै रूपले जालजेल भएको छ होइन। उनी आज छुट्छन् भन्ने मेरो आत्मविश्वास हो। कुनै कारणवश यो भएन भने पनि नेपाली जनताको तागतमा हामी उनलाई रिहा गराउँछौँ।
हृदेन्द्रको जुम्ला भ्लग भाइरल भइरहँदा गणतन्त्रवादी दलदेखि त्यसका शीर्ष नेतादेखि सांसदहरूले आलोचना गर्दा गर्दै ज्ञानेन्द्र शाहमाथि पनि प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो आलोचना गरेका छन्। विशेष गरी यही फेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ भने अर्कोतर्फ प्रचण्डले फेरि अब नयाँ क्रान्ति गर्छु भनेर हिजो धम्की दिएका छन्। त्यस विषयमा पनि चित्रण गर्नेछौँ। कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै ठिक छ।
के छ, आराम हुनुहुन्छ? जस्तो एक किसिमले पछिल्लो समय राजाको क्रेज ह्वात्त बढिरहेको थियो, राजाका नातिको जुन जुम्ला भ्लगले त अब सबैको मन जितिरहेको थियो। अब माओवादी सांसदले आलोचना पनि गरिन्, अहिले निकै भाइरल पनि भएको छ, उनलाई ट्रोल पनि बनाइरहेको छ। अहिले फेरि राजाको विरोध प्रधानमन्त्री ओलीले हिजो गर्नुभयो, कसरी लिनुभएको छ?
एउटै नेचरका पात्रहरू यिनीहरू अन्तिम अवस्थामा आफूलाई आफैले बौला बनाइरहेका छन्। यो माटोमा टिक्नु छ भने यसको हकदार विरुद्धको यिनीहरूका अभिव्यक्तिहरू यिनीहरूलाई धेरै ठुलो भारी पर्नेवाला छ। ती नानीको त के विश्वास, के कुरा गर्नु, अब एउटा अल्लारे टाइपले टिकटक बनाउँदै हिँड्ने होइन, चुम्मा चुम्बन गर्दै हिँड्ने देखिन्छ सामाजिक सञ्जालमा। तिनलाई मेरो तिनीप्रति दया लागेर आएको छ। उनी आफै चुनाव लडेर जितेर आएकी भए अब राजावादीले जुम्लामा जित्दैन भन्न सक्थिन् होइन। उनी आफै समानुपातिक दयाको पात्रको रूपमा आएको, नेपाली नै हो कि होइन, शरणार्थी नै हो कि भन्ने पनि आरोप लगाइरहेको होइन। अब यस्ता पात्रहरूले त नेपाल विरुद्ध आएर त्यो बोल्छन् नै,
तर फेरि एकल भिड्न तयार छु, रैतीहरूसँग मै काफी छु भनेर च्यालेन्ज गरिन् हिजो फेरि।
लुकेर हिँडिरहेछन् त तिनी अनुहार देखाएर कहाँ हिँडेछन् र?
अन्तर्वार्ताहरू आएका छन्, स्ट्याटस लेख्नु भएको छ फेसबुकमा, सबै रैतीहरूसँग एक्लै म भिड्न तयार छु, काफी छु भनेर च्यालेन्ज गर्नुभएको छ नि।
तिनलाई थाहै छैन तिनी प्रचण्डको गुलाम हुन् भनेर। गुलामले रैतीको स्वाभिमान बुझ्नै सक्दैन। ती प्रचण्डको गुलाम हुन्, प्रचण्डले जे भन्यो त्यो पथमा लाग्ने। 17,000को हत्याको जुन आरोप लागेछ प्रचण्डलाई, त्यो भारी बोक्न आइदिएकी हुन् यिनी 70 सालपछि राजनीतिमा आएको हो कि भन्ने पनि हल्ला सुन्दैछु मैले। न जनयुद्धमा कुनै योगदान छ, मानौँ न धनयुद्धमा, न नेपालको कुनै आन्दोलनमा कुनै योगदान छ। बस यसै गरी उच्छृङ्खल बोलेर रूप रङ देखाएर माओवादीको एउटा दानमा ती शहीदहरूलाई माओवादीले केही गर्न सकेनन्, तर यस्तै यस्तै पात्रहरूलाई गराएर गणतन्त्र बचाउन खोज्दैछ। यस्ता यस्ता पात्रको उच्छृङ्खल अभिव्यक्ति र उच्छृङ्खल व्यवहार, असामाजिक व्यवहार हुन्छ नि, दिनदहाडै एउटा समाजमा बस्नै नहुने गतिविधि गर्दै हिँडेको स्वभावको कारण माओवादी दिनदिनै कमजोर भएर गएको छ प्रचण्डको राजनीति।
तर राजाले त थुप्रो हत्या गरेर इतिहास कोल्टाएकी छन्। बहादुर शाहले त जुम्लावासीहरू 200 जतिको त नाक कान सबै काटे भन्ने आरोप लगाइन् उनले।
होइन, उनको आरोप लगाउँदाखेरि उनले इतिहासै पढेकी छैनन्। त्यो नेपाल एकीकरण थियो, नेपाल एकीकरणको बिचमा जो जो आयो त्यहाँ युद्ध लड्नु पर्यो, पराजित गर्नु पर्यो। युद्धमा सयौँको सङ्ख्यामा जम्मा यिनले नाम लिएका छन्, हजारौँ लाखौँ मान्छे मर्छ। तर जनयुद्धमा त 17,000को म 5,000को हत्या त प्रचण्डले लिएको भनेर उनले त बोलेको छैनन् त। त के हुन्छ, प्रचण्डका गुलामहरूले विदेशीका दलाल नेपालका नेता प्रचण्ड, ओली, देउबा, यसका पनि गुलाम हुन् यिनीहरू। सुन्नुहोस्, देशद्रोही नेताको गुलाम हुनुभन्दा ए बहिनी सुन यहाँ, तिमी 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 दुधे बालिका जस्तो हाम्रो अगाडि, सुन्नुहोस् न, तिमी दुधे बालिका जस्तो हाम्रो अगाडि, देशभक्त योद्धाहरूको अगाडि तिमी दुधे बालिका हो, तिमीलाई कुनै ज्ञान छैन, अज्ञानी हरूलाई माफ गरिदिनुहोस्।
सांसदका दुधे बालिका हुन्छन्, यत्रो गणतन्त्रको सांसद होइन।
भगवान् पशुपतिनाथलाई म आग्रह गर्दछु। आज सोमबारको दिन भन्दैछु, मलाई उनको कुभलो चिताउनु छैन, तर दुधै बालिकाहरूलाई चाहिँ मैले एउटा अग्रज देशभक्त योद्धाको नाताले सम्झाउनु पर्ने हुनसक्छ। देशद्रोही तिम्रा नेताहरूभन्दा देशभक्त, देशद्रोही तिम्रा नेताहरूको तिमी गुलाम जुन भएको छौ नि, त्यो हुनुभन्दा देशभक्त राजाको हामी प्रजा हुन रुचाउँछौँ, रैती हुन रुचाउँछौँ। यो यसमा स्वाभिमान झल्किन्छ। तिम्रा चाप्लुसीमा गुलामी झल्किन्छ। तिमी ती नेताहरूको हनुमान हौ। हनुमानले देशभक्तहरूलाई टिका टिप्पणी गरेको पनि सुहाउँदैन। अझ तिम्रो यो तुच्छ वचनहरूले बोलेकी छौ नि, यसको जवाब नेपाली जनताले जुम्लाबाट तिमीलाई दिँदैछन्। तिमी अब जुम्लाबाट लखेटिँदैछौ, ढुक्क बन। जुम्लेली जनताको, जुम्लेली तपाईँको सिन्जा सभ्यताबाट आएको भाषा आज सिङ्गो नेपालले बोल्दैछ, त्यसमा गर्व गरेको छैन यिनले।
सुन्ने मत आउँछ राजावादीको भन्ने कुरा छ।
सुन्नुहोस् न, त्यसमा गर्व गरेको छैन यिनले। तर यहाँ यति मार भ्रम छर्नलाई अर्को एउटा खेल खेल्दैछ माओवादी र यस्ता खालको उच्छृङ्खल पात्रहरू। यिनीहरूलाई नेपाली जनताले घर घरबाट अब लखेटेर सामाजिक बहिष्कार गरेर यिनीहरूलाई जुत्ताको माला लगाएर तपाईँको हुन्छ नि जनस्तरबाट गर्ने सबै कारबाही गरेर सजाय दिन्छन्। त्यो भएर त जुम्लाको एउटा प्रदेशसभा सांसद होइन ती नि,
होइन, के सङ्घीय सांसद हुन् नि।
के हुन् किनभने सांसदको औचित्य थाहा छैन, के बोलेको के गरेकै थाहा छैन, इतिहास पढेको छैन। अब सभामुखको कुर्सीमा बसेर बोलेको कुरा हेर्नुहोस् न, अस्ति एकजना महिलाले एमालेको सांसद रहेछन्। हो यस्ता पात्रहरू चुनिन्छन्। जुम्लामा जानै सक्दैनन्, काठमाडौँ आएर भुकेर हुँदैन नानी। जुम्लामा गएर जनस्तरबाट ज्ञानेन्द्र शाही जस्तो जनताको घर घर गएर स्याउलाई निकास दिने काम गरेर सिक। आखिर त्यही एउटा जुम्लेली छोरो जन्म्यो जसले आज स्याउ उत्पादन गरेपछि स्याउको बजार सिङ्गो देशमा बजारीकरण गराउन भूमिका खेल्यो।
ज्ञानेन्द्र शाहीलाई पनि त राउटे भनेर नामाकरण गरेकी छिन् नि।
उनले सडक पूर्वाधारमा तपाईँको आज जुम्लालाई जोड्ने काम गरे। उनले एयरपोर्टमा तपाईँको पिचिङ गराउने कामहरू गरे एयरपोर्टको। तिमीहरूले के गर्यो? तिम्रा माओवादीले के गरे? तिम्रो माओवाद कहाँको? विदेशी वाद बोकेर नेपालका राजाहरूलाई गाली गर्ने औकात हैसियत छैन तिमीहरूको। तिमीहरू भन्दैछु, तिमीहरू जस्तो दलाल हुनुभन्दा म देशभक्त राजाको प्रजा हुन रुचाउँछु।
जस्तो मनुष्य र
खबरदार पनि गर्न चाहन्छु, नेपाली जनताको घरमा जान सक्ने हैसियतबाट तिमी अब पर गइसक्यौ, तिमीलाई अब बाँकी राख्दैन नेपाली जनताले हेर्दै गर।
जस्तो अब जसले नेपालीको एउटा पहिचान दियो, सांसद मन्त्री नेतादेखि स्वाभाविक सबैले गर्वले छाती फुलाएर म नेपाली हुँ भन्न चाहिँ नहिचकिचाउने, तर इतिहास कोट्याउने जसले एउटा नेपाल एकीकरण गरेर यो एउटा सिङ्गो देश बनायो ती व्यक्तिहरूमाथि चाहिँ किन आरोप लगाउने?
यिनीहरू एनजिओ आइएनजिओबाट फन्डेड माओवादीका दलालहरू हुन्। एनजिओ आइएनजिओबाट फन्डेड। कुनै पनि माओवादीले चर्चमा कहिले आक्रमण गरेको सुन्नुभयो? त्यो के नामहरू त्यो सांसद बहिनीको नाम?
छिरिंग
उनलाई छिरिंग लामा।
लामा।
तपाईँको माओवाद जनयुद्धमा 11 वर्ष जनयुद्ध धनयुद्ध थियो जुन, त्यसमा तपाईँहरूले कहिले पनि मस्जिद आक्रमण गर्नु भएन, कहिले पनि तपाईँहरूले के अरे चर्चमा आक्रमण गर्नु भएन, तर हिन्दूको मन्दिरहरू तोडफोड गर्नेदेखि हिन्दूको मन्दिरमा पिसाब फेर्न अगाडि तपाईँहरू बढ्नुभयो। त्यसको विरोध तपाईँहरू गर्नुपर्छ, किनभने तपाईँहरू एनजिओ आइएनजिओबाट फन्डेड दलालहरू हो। त दलालहरूले आफ्नो अन्तिम कार्यकाल बचाउनको लागि यस्तै खालको एउटा हत्कण्डा अप्नाउँछन्। दिन धेरै लामो छैन राज्य। तपाईँले पछि प्रधानमन्त्रीका अभिव्यक्ति बारेमा पनि पक्कै सोध्नुहुनेछ, यसका पनि जवाब मैले दिने मैले मजाले सोचेर आएको छु। ती नानीप्रति मेरो सदा सहायता त होइन, दया लागेर आएको छ दुधे बालिका माथि होइन। तिम्रो सद्बुद्धि पलाओस् र देशभक्त नेपालीहरूको कित्तामा तिमी चाँडै फर्क, अन्यथा नेपाली जनताबाट अब बहिष्कारमा परिसक्यौ तिमी।
तर प्रधानमन्त्रीले आलोचना गरे कुशे राजा हुन् ज्ञानेन्द्र शाह, जुन राजपरिवार वीरेन्द्र दिपेन्द्रको मृत्यु पश्चात एउटा अवैधानिक राजा बनेका हुन्, कुबाटोबाट आएर राजा बनेका हुन् भन्ने आरोप आयो नि।
केपी ओली कुन चाहिँ बाटोबाट आएर प्रधानमन्त्री बने रे? अनि जनतामा जान किन नसकेको? जनताले चिरपटले हानेर मार्छ भनेर यी नेताहरू जनता कहाँ जान नसक्ने, राजा जनता कहाँ गइराख्दाखेरि यिनीहरूको टाउको दुखाइको विषय हुन्। मैले 2 दिन अगाडिकै केही संवादमा मैले भनिसकेको थिएँ, अब चाँडै नै केपी ओली बौलाएर राजतन्त्र विरुद्ध राजा विरुद्ध बोल्छन् है भनेको थिएँ। ठ्याक्कै बालुवाटारबाट हिजो बोलेर उहाँ राति 12 बजे रातारात आफ्नो क्षुद्र अभिव्यक्ति दिए, उनी विदेश पलायन भए, विदेश गए। अब त्यो विदेश भ्रमणको उपलब्धि के हुन्छ भन्दाखेरि त्यहाँ पनि कुनै न कुनै रूपले राष्ट्रको बेइज्जत गरेर आउने उनले। इज्जत त बढ्नेवाला छैन। कुनै पनि देश जाँदा यो देशको इज्जत गौरवले छाती फुल्ने लायकको त कुनै नेताले बनाएका छैनन् होइन। भ्रमण सकेर आउने हुन्।
कुनै न कुनै रूपले त्यो तपाईँको फेरि पनि त्यहाँ उसँग गएका मान्छे लुक्न पनि सक्छन्। हेर्नुहोस् है, ध्यान दिनुहोस्, तस्कर गर्न गएको हो कि बा? यहाँ त तस्कर माफियाहरूसँग मात्रै साटासाट भएको पात्रहरू हो नि त यिनीहरू। अनि यो देश, यो राष्ट्रको निर्माताका सन्तान विरुद्ध अनायासै किन जाइ लाग्ने? सरकार कसको छ? सरकार कसको छ राज्य भनिदिनुहोस् त?
एमाले काङ्ग्रेस गठबन्धन उहाँहरूकै छ, दुई तिहाईको सरकार छ।
व्यवस्था कसको छ? राजा विरुद्ध किन बोल्नु पर्यो? किन भुक्नु पर्यो यिनीहरू? भुक्ने भनेको कुकुरले हो नि, राजा विरुद्ध किन भुक्नु पर्यो? राजपरिवारको कुनै सदस्यले पनि केपी ओली विरुद्ध एक शब्द बोलेको तपाईँले सुन्नुभएको छ?
त्यो ब्लकमा पनि त छैन नि।
राजपरिवारको कुनै सदस्यले प्रचण्ड विरुद्ध एक शब्द बोलेको सुन्नुभएको छ? राजपरिवारको कुनै सदस्यले शेरबहादुर देउपा वा नेपालका कुनै पनि नेता विरुद्ध बोलेको सुन्नुभएको छ? देश र जनताको चिन्ता गरिदिँदाखेरि यिनीहरूको टाउको दुखाइ विषय किन भएको भन्दाखेरि यिनीहरूको अन्तिम कार्यकाल आइसक्यो। यिनीहरू सबै अब हामीले जेलमा जानुपर्छ। यिनीहरूको निन्द हराम भएको छ राज्य, निन्द हराम। यिनीहरूलाई 111 रेक्टरको भूकम्पले सताइरहेको छ। 11 रेक्टरको बुझ्नु नि, भूकम्पले सताइरहेको छ। युवराज पारसको एउटा स्ट्याटस आउँछ, गणतन्त्र हल्लिन्छ। नवयुवराज तपाईँको हृदयेन्द्रको 15 मिनटको भ्लग आउँछ, गणतन्त्र हल्लिन्छ, नेताहरू आतङ्कित हुन्छन्, डराउँछन्। हिमानी ट्रस्टले नव अधिराजकुमारी पूर्णिकाको इच्छाअनुसार स्वदेश फर्क स्वदेश नै स्वर्ग अभियान चलाउँछ, त्यसबाट यिनीहरूको टाउको दुखाइ हुन्छ। राजाको देश र जनताको सम्बन्ध सम्बोधन आउँछ, यिनीहरूको टाउको दुखाइ हुन्छ। यो लगातार भइरहेको छ, मौलिक क्रान्ति राजपरिवारबाट भइरहेको छ। यो यिनीहरूलाई शान्तिपूर्ण क्रान्ति पनि नपरेको, मन नपरेको। यिनीहरूले त तिनकुने घटनापछि नै राजालाई मुछेर अझ विश्वसम्म बदनाम गराउन खोजेका थिए, तर ठ्याक्क पासा उल्ट्यो र बदनाम यिनीहरू नै भए। यिनीहरू नै त्यो मुद्दाबाट पछि हटे, किनकि यिनीहरूले त्यसको निष्पक्ष छानबिन गराउनलाई कमिटी गठन गर्न सकेनन्। त दलालहरू विदेशीको इसारामा आफ्नो दलाली गर्नबाट पछि हटेका छैनन्। मैले पछिल्लो प्रधानमन्त्रीको अभिव्यक्ति त्यही देखेको छु। यिनी हिजो राजा वीरेन्द्र कहाँ दाम चढाएर ढोएको हामीले तस्बिर नदेखायो र 7 साल अगाडि पछि नै राजतन्त्र फाल्न सकिन्थ्यो पनि भनेको छन् यिनले हिजो। तपाईँलाई थाहा छ कि छैन? एकचोटि हिजोको अभिव्यक्तिमा ध्यान दिएर सुन्नुहोस्। अनि 65 पछिको कुराहरू गरेका छन्।
65को संसद
त्यो तत्कालीन यिनकै नेता थिए माधव कुमार नेपाल, दाम चढाउन राजा कहाँ तिनी नै गएको थिए। यिनी आफै पनि लम्पसार परेको भिडियो फोटो त सर्लङ्गै छ त।
बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेकै थिए नि गणतन्त्र आउने बेलामा 65-63 आन्दोलनपछि।
हो त यही गणतन्त्रको 3 चोटि प्रधानमन्त्री भइसक्यो उनी। लाजलाई पनि लाज लाग्ने यिनका आफ्नै कदम, जनताले त्यसै छिछि धुरधुर गरेका छन् राज्य, जहाँ गयो छिछि धुरधुर। अब राजाको परिवारका कुनै पनि सदस्य जहाँ गयो जनताको भव्य स्वागत, फुलमाला, त्यो भ्याइ नभ्याइ हुने। साधारण जनता जस्तो राजाका सन्तानहरू, राजाहरू होइन, जनतासँग घुलमेल हुने, कति शालीन कति भद्र होइन। तपाईँको त्यो अधिराज कुमार नवयुवराजको केही एउटा हेर्नुहोस् न, कति भद्र कति शालीन। राजा वीरेन्द्रको ठ्याक्कै कपीको रूपमा नवयुवराज अगाडि बढेर आए।
त्यो ब्लकमा यहाँ सुन्नुहोस् न।
राजा वीरेन्द्रको मृत्यु र राजा के अरे नवयुवराजको जन्म, यो पनि कोइन्सिडेन्ट छैन नि, ध्यान दिनुहोस् है। राजा वीरेन्द्र 2058 साल जेठ 19 गते, 2059 साल साउन 14 गते, साउन 15 गते राजा वीरेन्द्रको जन्म 2058 साल मृत्यु, राजा वीरेन्द्रको मृत्यु 2058 साल जेठ 19 गते, नवयुवराज हृदयेन्द्रको जन्म 2059 साल साउन 15 गते।
मृत्यु जेठ 19।
अनि त्यही अवतार लिएर राजा के अरे युवराज जन्मेको नवयुवराज हृदयेन्द्र राजा वीरेन्द्रकै अवतार हुन् भनेर पनि त अहिले सामाजिक सञ्जालमा मान्छेले टिका टिप्पणी गर्न थालेका छन्। यी सबै कुराले बौलाएर, आत्तिएर, डराएर बालुवाटारबाटै त्यो अभिव्यक्ति दिएका हुन्। यो दिन्छन् भन्ने कुरा प्रधानमन्त्री केपी ओलीले यो अभिव्यक्ति दिन्छन् भन्ने कुरा मैले पहिले नै मिडियाहरूमा र धेरै साथीहरूसँगको मिटिङमा भनिसकेको थिएँ, नभन्दै उनले दिने
होइन, डराउँछन् प्रधानमन्त्री ओली, मिसन 84को तयारीमा छन्। नो यहाँ सुन्नुहोस् न, नो भोट एगेन किन भन्नु पर्यो?
24
त्यस्तो नै हुन्छ, भोट दिन नजानुस् त्यसो भन्नेहरूसम्म भन्न भ्याइसके।
त्यसमा त उनले पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो होइन।
अँ
सामाजिक सञ्जाल हेर्न नसकेर आतङ्कित भएर बौलाएर भएका हुन्। सुन्नुहोस् है, यिनीहरू अब अहिले सामाजिक सञ्जाल खोल्छन्, राजा र हृदयेन्द्र अनि राजा ज्ञानेन्द्र, युवराज पारस, नवयुवराज हृदयेन्द्र अनि युवरागी हिमानी शाह, अहिले त पूर्णिका शाह।
अँ अँ अँ
यो बाहेक तपाईँ टिकटक खोल्नुहोस्, तपाईँ फेसबुक खोल्नुहोस्, तपाईँ युट्युब खोल्नुहोस्, 80% समाचार त्यसैमा देख्नुहुन्छ। खोल्ने बित्तिकै त्यो देख्छन्, ओहो यिनीहरू आउने भए म जेल जाने भए भनेर डरले दिएको अभिव्यक्ति हो। हेर्नुहोस् यो पछिल्लो अभिव्यक्ति पनि। अब यो राइट टु रिजेक्ट, यो बारेमा अध्ययन गर्नु पर्यो, पढ्नु पर्यो नि। 8 क्लास फेलहरूले गुन्डागर्दीको भरमा जनतालाई भ्रम छिरेर हत्या गरेर आएका पात्रहरूलाई राइट टु रिजेक्टको महत्त्व थाहा हुन्छ र बोल्छन्, के बोल्ने नै थाहा छैन। अस्ति एउटा खेलकुदको बारेमा बोलेको कुराहरू हेर्नुहोस्। अहिले होइन मैले भनेको हो भने टङ्क दाहालले भर्खरै एउटा स्ट्याटस लेखेको छन्, हेर्नुहोस् न कति लज्जास्पद स्ट्याटस छ। त्यसैले राजनीतिमा यति पढेकै हुनुपर्छ भनेर शर्त राख्ने गरी उसले अधिकार कुराहरू अगाडि बढाए, बुझ्नुभयो नि? हो।
होइन, राम्रै काम गरिरहेछन्। इन्डिया पाकिस्तानको युद्ध रोकिसके, अब यहाँबाट तपाईँको समुद्रसम्म जहाज चलाउने कुरा छ। अझ खेलकुदको कुरा उठाउनुभयो, अब मेसी, रोनाल्डो, पेले जस्ता खेलाडी यहाँ जन्माउने कुरा गर्नुभयो, त्यो नराम्रो हो र?
जन्माउने कसले?
प्रधानमन्त्री ओलीले भनिसक्नुभयो त।
अब यो खिसीकिटी त गर्नु हुँदैन। यसरी हाँसा तपाईँले मुखले बोल्ने कि व्यवहारले देखाउने प्रधानमन्त्रीज्यू? लाजलाई पनि लाज लाग्ने कुराहरू गरेर जनतालाई भ्रममा छर्ने काम बन्द गर्नुहोस्। अब हामीलाई पनि लाज लाग्न थाल्यो, कति देशकै प्रधानमन्त्री विरुद्ध हामी अभिव्यक्ति दिनु। तपाईँले मेसी जन्माउने पूर्वाधार के त तपाईँको? के के एकाडेमिकलाई तपाईँको योगदान रह्यो त? फुटबल भनेको के हो? कतिजना खेलाडी हुन्छन् फुटबलमा थाहा छ पहिले? अध्ययन छैन, पढाइ छैन, सोच छैन, भिजन छैन, मिसन छैन। मिसन भ्रष्टाचार गर्ने, अपराध गर्ने, तस्कर माफियासँग साटघाट गर्ने छ। अनि गफ चाहिँ के दिनु छ खेलाडीहरूलाई? यो उत्पादन, भलिबल खेल के हो, फुटबल के हो, खेल के हो भन्ने कुरो थाहा नपाएर अस्ति नै एउटा बोलेको अभिव्यक्तिमा ट्रोल भएका भने नि।
त्यो त क्रिकेटको पनि डल्लो, नेपालीले चान्स पायो भने जे पनि गर्छ, फुत्त फालिदियो त लामिछानेले।
त्यही त एक ओभरमा कति बल फाल्छन् भनेर त्यहाँ सोधिदिनु नि पत्रकारले। अनि इनका सबै यिनको अध्ययन के रहेछ नेपाली जनताले थाहा पाइहाल्छ नि। जे मन लाग्यो। अब खेलकुदमा क्रेज छ नि त नेपालीहरूको, त्यो क्रेजलाई तान्ने। सामाजिक सञ्जालमा बालेन शाहको क्रेज बढ्यो, बालेन शाहलाई हाई हाई भए, बालेन शाहमा नेपाली जनताहरू तानिए। फेसबुकमा पनि उसलाई अब आफ्नो पार्टीमा हुइप जारी गराए। हेर्नुहोस्, यस्ता खालको पुरानै खेतीबाट नेपाली जनताले अब तपाईँलाई बाँकी राख्नेवाला छैन।
अबको केही महिनाभित्र नेपाल विकसित कन्ट्रीमा को लिस्टमा पर्छ अरे। अहिले त विकास उन्मुख छ, गर्वका साथ भनिसके त विकासको फड्को मारेको छैन।
त्यसको लागि तपाईँले गर्नुभयो त के? अबको केही महिनाभित्रै होइन, योभन्दा केही वर्ष अगाडि नै दक्षिण एसियाकै सबैभन्दा भ्रष्ट मुलुक त तपाईँले बनाइसक्नुहुने प्रधानमन्त्री। अब पनि तपाईँलाई, तपाईँको अभिव्यक्तिलाई नेपाली जनताले विकासशील देश हुन्छ भनेर भनेको भएर पत्याइदिन्छन्। 10-20 जना गुन्डा कार्यकर्ताको बिचमा भाषण गर्नु र नेपाली जनता बिचमा आएर आफ्नो कुरा राख्नु फरक छ। तागत, हैसियत र दम्ब छ भने आफ्ना कार्यकर्ता र सुरक्षाकर्मी बिना नेपाली जनतालाई आह्वान गरेर मैले यो यो गरेँ, मैले यो यो काम गरेँ भनेर देखाउने गरी हिम्मत गरेर एउटा कार्यक्रम राख्नुहोस् न। केही पनि गर्नु नगर्नुहोस्। शेरबहादुर देउवाले एउटा साझा कार्यक्रम चलाउँदाखेरि यही सागर ढकाल भन्नेले सोधेको जुन प्रश्न थियो नि, नेपाली जनतालाई त्यसै गरी प्रश्न सोध्ने कार्यक्रम मात्रै राखेर देखाइदिनुहोस्। तपाईँको ओठ सुक्ने गरी नेपाली जनताले प्रश्न गरेछन् र एउटा पनि प्रश्नको उत्तर हुने छैन।
होइन, राम्रो गरिरहेछन्। नेपालको जिडिपी इतिहासकै सबभन्दा माथि भयो, त्यत्रो मजबुत भइसक्यो आर्थिक पाटो पनि भन्ने कुरा छ। यता सरकारले अब यहाँ सुन्नुहोस् न, यता
अनि जिडिपीको अर्थ के हो भनेर सोधिदिनुहोस् न। तपाईँ सोध्नै सक्नुहुन्न प्रधानमन्त्रीलाई, हामीलाई मात्रै सोध्नुहुन्छ।
निर्मला पन्तको पनि हत्यारा पत्ता लगाउने रे नयाँ सिराबाट छानबिन अगाडि बढाउन गृहमन्त्रीले निर्देशन दिइसके भनिसकेपछि सरकारले राम्रो काम गरेन त्यसो भए। अह
बाहिर निर्देशन दिन्छन्, भित्र अपराधलाई संरक्षण गर्छन्। केपी ओली र केपी ओलीको सरकारको सबैभन्दा ठुलो हतियार यही हो। बाहिर खालि आश्वासन दिने, हावा गफ दिने, भित्रभित्रै तस्कर माफियासँग साँठगाँठ गर्ने, अपराध गर्ने, भ्रष्टाचार गर्ने र देशद्रोह गर्ने, यो देशलाई हरिकङ्गाल बनाउने। 24 घन्टा यो देशका जनता र देशलाई कसरी गुलाम बनाउन सकिन्छ, कसरी विदेशीको इसारामा हामीले काम गर्न सकिन्छ, त्यो बाहेक केपी ओली सरकारको कुनै पनि राम्रो गतिविधि देखाइदिनुहोस्, म जय जयकार गर्न तयार।
होइन, यो संसद भवन र सिंहदरबारभित्र चाहिँ के नमिठो पाक्दो रहेछ? त्यो खाजाहरू नमिठो हो भन्ने कुरा भएछ। अब 700 कर्मचारीदेखि संसदहरू 700को टोलीलाई 5 स्टारबाट खाजा मगाउने निर्णय भएछ, कसरी लिनु भएको छ?
अपराध कम भयो, सुन्नुहोस्, खाजा बगाउने कुरा मात्रै होइन, आफूसी तलब निर्धारण गर्ने पनि त कुराहरू आइरहेछन् नि।
आइसक्यो प्रधानमन्त्री मन्त्रीहरूको, अब मन्त्री परिषदको क्याबिनेटले गर्ने।
त केपी ओलीको कामै त्यही हो, उसको सरकारको कामै त्यो हो, देशलाई ऋणमा डुबाउने। 5 खरब ऋणबाट आज 28 खरब ऋणमा पुर्याउने नै प्रमुख पात्र केपी ओली हो। यो देशलाई 5 खरब ऋणबाट 28 खरब ऋणमा डुबाउने नै केपी ओली हुन्, उनकै सरकार हो, प्रमुख पात्र केपी ओली हुन्। अब अझै कसरी ऋणमा डुबाउने भन्दा यसै गरी अब खाजा कतिजना पात्र होलान्, 600-700 मान्छे त होलान्, 700लाई दैनिक खाजा त्यहाँ क्यान्टिनबाट नमगाएर बाहिरबाट मगाउने, अनि सांसददेखि मन्त्री प्रधानमन्त्री राष्ट्रपतिहरूलाई आफ्नो तलब आफै तोक्ने अधिकार दिने अरे।
700 700 700।
यो कानुन बन्दैछ भन्ने सुन्नुहोस् है, सुने कुरा गर्दैछु। यो पनि त अर्को एउटा हरिकङ्गाल बनाउने र यो देशलाई फेरि पनि 28 खरबबाट अर्को 30 खरब ऋणमा डुबाउने हो नि। तपाईँ हेर्दै गर्नुहोस्, शेरबहादुर देउबा र केपी ओलीको जुन आधा आधा प्रधानमन्त्री चलाउने छ नि, केपी ओलीकै कार्यकालमा अर्को वर्ष यो देश 30 खरबभन्दा बढी ऋणमा डुबिसक्छ। यिनको कामै देशलाई ऋणमा डुबाउने अनि विदेशीको गुलाम बनाउने हो। उद्देश्य नै त्यही हो, मिसन नै त्यही हो। यिनी राजनीतिमा आए कि नै त्यसको लागि हो, महाकाली बेच्न, एमसिसी पास गर्न, यति उनी काण्ड गराउन, गिरिबन्धु सबै खान, भुटानी शरणार्थी बनाएर बेच्न, नागरिकता विधेयक पास गराउन, जे भने पनि हुन्छ हजुर। नेपाली जनता बाई बाई, विदेशी शक्ति हाई हाई।
होइन, देशको अभिभावक प्रधानमन्त्री एउटा बाउ हुन्, सधैँ गल्ती मात्रै गरे, देशको लागि राम्रो काम चाहिँ केही गरेनन् कि आरोप मात्रै लाउनुहुन्छ तपाईँ?
होइन, उहाँलाई बाउ हुने अनुभवै प्राप्त भएन राज्य, त्यसकारण उनी कसैको बाउ बन्न सकेनन्। यो विडम्बनाको साथ मैले भन्नुपर्छ, उहाँलाई सम्मान्य प्रधानमन्त्री केपी ओलीलाई बाउ हुने सौभाग्य प्राप्त भएन, दुःख साथ भन्नुपर्छ मैले यो कुरो। त्यसकारण उनलाई असली छोराहरूको पिता कस्तो हुनुपर्छ भन्ने आभासै भएन। 3 करोड नेपाली जनताको बाउ कसरी बन्न सक्छन् उनी? उनलाई छोराछोरीप्रति बाउको कर्तव्य के हो भनेर निभाउने अनुभव प्राप्त भयो त? त्यो सुख प्राप्त भएनन्। परिवारभित्रको कुरा गर्दैछु म, दुःख साथ भन्नुपर्छ। त्यसै कारणले यो देशका अभिभावक भइराख्दाखेरि, कार्यकारी प्रमुख भइराख्दाखेरि 3 करोड नेपाली जनताको अभिभावक वा पिता बन्न सकेनन् प्रधानमन्त्री केपी ओली।
होइन, पिर्ता हुन्छ नि, सन्तानको पिर्ता भइहाल्छ नि।
देशद्रोही बने, राष्ट्रघात बने।
तराईमा पानी परेन त्यसको चिन्ता लिएर हेलिकप्टरमा घुमेर आइसके गएर अस्ति, त पिर्ता भएन गएका हुन् र प्रधानमन्त्री ओली।
त्यही अनि त्यो हेलिकप्टरमा गएर सुक्खा जमिन चाहिँ कहाँबाट देखेर? एक त आँखा देख्दैनन् होला, किनभने 40 वर्षपछि आँखा कम हुन्छ। मलाई अघिको कुरा टुङ्ग्याउनु दिनुहोस्, अनुभव त हुनुपर्छ नि, त्यो अनुभव भएन उनलाई, त्यसकारण पनि उनी सायद नेपाली जनताको पिता बन्न नसकेका हुन् कि। म कसैको पिता बन्न सकिनँ, त्यसकारण अरूका छोराछोरीलाई मैले दुःख मात्रै दिनुपर्छ भन्ने स्वभावले नेपाली जनता बेचेर, नेपाली जनताको खुन पसिना रगत चुसेर, देशलाई जर्जर अवस्थामा पुर्याएर, भ्रष्टाचार गरेर, भ्रष्टाचारीलाई पोषण गरेर, तस्कर माफियालाई साथमा लिएर देशलाई गुलाम बनाउने र जनतालाई गुलाम बनाउने अभियान मात्रै अगाडि बढेको होइन नि। यिनलाई त्यो सौभाग्य नै प्राप्त भएन, विडम्बनाको साथ भन्नुपर्छ। त्यसै कारण होला सायद यिनी देशको पिता बन्न सकेनन्।
जस्तो अब अहिले पूर्व प्रधानमन्त्री प्रचण्डले के भन्दैछन् भने म अहिलेसम्म धन्नले बाँचेँ, अब एकचोटि क्रान्ति गर्छु भन्दैछन्। कस्तो क्रान्ति गर्न लाग्यो फेरि प्रचण्डले?
अब नबोलौँ भन्दा पनि हामीले यस्ता कुपात्रहरू विरुद्ध बोल्नै पर्ने हुन्छ। प्रचण्डको गणतन्त्र ल्याउन वा त्यो धनयुद्ध नै थियो जसले नेपाललाई यति पछि धकेल्न प्रमुख भूमिका खेल्यो। अब के हिसाबले लड्छन् रे उनी? लड्छु भन्ने शब्द उनलाई सुहाउँछ? लड्ने मान्छेहरू त जनतामा जानुपर्छ। हिजो यिनी जनयुद्ध लड्दाखेरि सुरक्षाकर्मीसँग लुकेको थिए होलान् होइन, तर जनतामाझ त कुनै न कुनै रूपले गएका थिए, आफ्नो कार्यकर्तामाझ कुनै कुनै रूपले गएका थिए। अहिले त आफ्नै माओवादी कार्यकर्तामाझ प्रचण्ड बिना सुरक्षाकर्मी गयो भने यिनलाई त्यहाँ आफ्नै कार्यकर्ताले पिटेर मारिदिन्छन्। शहीदको सपना कहाँ तैँले पुरा गरिस् हत्यारा प्रचण्ड भन्दै प्रचण्डलाई आफ्नै कार्यकर्ताले पिटेरै मारिदिन्छन्। त्यसै कारणले नेपाल सरकारले दिएको सुरक्षा दुरुपयोग गरेर आफ्नै कार्यकर्ता माझ पनि जाँदाखेरि सुरक्षा नलिकन प्रचण्ड जान सक्दैनन्। अब त्यो अवस्थामा रहेको यो देशका कुपात्रहरू, भूतपूर्व प्रधानमन्त्रीहरू अनि अब फेरि क्रान्ति गर्छु भनेर यो ढोल पिटेको कसको लागि हो? कसको लागि हो? यिनीहरूको कुकुर भुकाइलाई नेपाली जनताले अब पत्याउँदैनन्।
होइन, पहिला भन्दै हुनुहुन्थ्यो अब 10 वर्षमा नेपाल सिङ्गापुर बनाउँछु भनेर, बनिसक्यो होला, अब फेरि 10 वर्ष क्रान्ति गर्ने, स्विजरल्यान्ड बनाउने नेपाललाई।
क्रान्ति गर्नलाई त घर घर जानु पर्यो नि राज्य। जुन घर गए त्यही घरको जनताले पिटेर मारिदिन्छन् क्या यिनीहरूलाई। त्यसकारण केपी ओलीसँग धेरै लामो समय सहकार्य गर्यो नि त प्रचण्डले, अनि झुट कसरी बोल्ने, ढाँट कसरी गर्ने यिनले थाहा पाए। हुन त हत्यारा नै नि, 17,000को हत्या गरेका को यिनी नाइके हुन्। हिजो यिनले भन्दै पनि थिए म माओवादी र मलाई अहिले पनि 70,000 कोट्याएर बदनाम गराउन कोसिस भइरहेको छ। 5,000को त उनले नै जिम्मा लिएका हुन्।
तिम्रा शहीदहरूको कुन चाहिँ सपना पुरा गर्यो कमरेड प्रचण्ड? र अझै पनि तिमी यो स्याल हुइया गर्दैछौ। अलिअलि राष्ट्रवाद देशभक्त देखिएको थियो तिम्रो पछिल्लो कार्यकालमा, तर त्यसलाई पनि सखाप पार्ने गरी तिम्रा पछिल्लो गतिविधि अगाडि बढेको छ। अनावश्यक रूपले यो देशका निर्माताका सन्तान विरुद्ध तपाईँका क्षुद्र अभिव्यक्तिहरू आएका छन्। बाँकी राख्छन् तपाईँलाई नेपाली जनताले। के को युद्ध लड्छौ अब तिमी? सुख सुविधामा यति माथि पुगिसक्यो, राजा महाराजा तिम्रो अगाडि पछि परिसके। युद्ध लड्न त हतियार उठाउनु पर्ने होला नि त। कुन चाहिँ हतियार उठ्छ हौ प्रचण्डको? कुन चाहिँ हतियार प्रचण्डको उठ्छ र उनले अब फेरि युद्ध लड्छन् होला त?
होला नि, जनताको साथ होला, समर्थन होला।
त्यो त कुन चाहिँ हतियार उठ्छ? मैले भनौँ न, हात उठ्छ कि खुट्टा उठ्छ कि अरू के के हतियार छ उनीसँग उनले उठाउन सक्छन् त? हावा गफ दिने कमरेड प्रचण्ड, तिम्रा ती हिजोका क्रान्तिका मिठा गफ सुनेर जो जो तपाईँको बलिदान प्राप्त गरे नि, शहीद भए नि, मुर्गा भयो नि, यथार्थमा ती सबै मुर्गा भए, अहिले खाँडे मुलुकमा बेल्चा चलाउँदैछन्। उनीहरूले नै प्रचण्डलाई बाँकी राख्दैनन्, हेर्दै गर्नुहोस् न। शहीद भनेर स्कुल पढ्ने लाला बालकहरूलाई तपाईँको उचालेर युद्ध लडाएर मृत्युवरण गराउने प्रचण्ड हुन् नि। अब फेरि त्यही बाटोमा फर्किन्छु भन्दाखेरि त बाँकी राख्छ नेपाली जनताले। ती कुराहरू अब हावा भइगए। सचिनुहोस् र छिटै नै देशभक्त संस्था राजतन्त्रको पक्षमा आउनुमा आग्रह गर्छु। अन्यथा सचिनु भएन सकिनलाई तयार हुनुहोस् तपाईँहरू।